र टिजर हेर्नुभन्दा अगाडि चाहिँ एउटा रुमाल पनि लिनुहोला, किन भन्दाखेरि टिजर हेरिराख्दाखेरि कुन बेला आँसु झर्छ पत्तै हुँदैन।
जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर।
नमस्कार हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ फाइनल्ली 3 बजे युट्युब च्यानल OSR डिजिटलमा चाहिँ आबाट आमा फिल्मको चाहिँ टिजर आइसकेको छ र मैले टिजर हेरिसकेको छु र एक लाइनमा भन्नुपर्दाखेरि टिजर चाहिँ मलाई एकदमै बब्बाल लाग्यो। टिजरमा ब्याकग्राउन्ड म्युजिक एकदमै बबाल छ र टिजरमा लास्टमा अलिकति गीत बज्छ, त्यो गीत पनि एकदमै बबाल लाग्यो, मन छुयो। विशेष गरेर मलाई विपना थापाको अभिनयले चाहिँ एकदमै मन छोयो। विपना थापाको अभिनय बबालै छ। टिजरमा चाहिँ हामीले विपना थापा, त्यसै गरी साउथको कलाकार, त्यसै गरी हामीले पल शाहलाई देख्न सक्छौँ र टिजरमा विपना थापा चाहिँ मलाई बब्बालै लाग्यो र टिजर हेरिरहँदाखेरि एकदमै भावुक पनि भएँ म। र मैले टिजर हेरिसकेपछि कमेन्टहरू पनि हेरेको थिएँ, दर्शकहरूले कस्तो कमेन्ट गर्नुभयो भनेर मैले हेरेको थिएँ र कमेन्टमा धेरैजसो दर्शकहरूले चाहिँ टिजर हेर्दा हेर्दै कुन बेला आँसु झऱ्यो पत्तै भएन भनेर धेरैले कमेन्टहरू गरिराख्नु भएको छ। अब टिजरले त दर्शकहरू रुवाइसक्यो, अब फिल्मले कुन लेभलले अब दर्शक रुवाउने हो मलाई लाग्छ। अब परान फिल्मपछि चाहिँ आबाट आमा चलचित्रले चाहिँ हल हलमा दर्शकहरू रुवाउनेछ। यो चलचित्रले चाहिँ माघ 16 गतेबाट चाहिँ हल हलमा चाहिँ दर्शकहरूको आँसुको चाहिँ बाढी पहिरो आउने मैले देखिरहेको छु। टिजरमा अभिनयले मन छुन्छ, ब्याकग्राउन्ड म्युजिकले मन छुन्छ, गीत सङ्गीतले मन छुन्छ, एकदमै बवालै लाग्यो। अब 5-6 महिना अगाडि पल शाहले चाहिँ मोहर चलचित्रमा तहल्का मचाएका थिए। मोहर चलचित्र सुपरहिट भएको थियो। मलाई लाग्छ आबाट आमा चलचित्र सुपरहिट होइन, यो चलचित्र चाहिँ ब्लकबस्टर हुन्छ जस्तो मलाई लाग्यो। टिजर एकदमै स्विट छ र टिजरले एकदमै भावुक बनाउँछ, मन छुन्छ। मलाई चाहिँ एकदमै धेरै मन पर्यो टिजर र फिल्म हेर्न चाहिँ म एकदमै एक्साइटेड छु। अब मैले चाहिँ पल शाहको अहिलेसम्म रिलिज भएको सबै फिल्म चाहिँ फर्स्ट डे फर्स्ट सो हलमा गएर हेरेको छु। त्यही भएर आबाट आमा चलचित्र पनि माघ 16 गते फर्स्ट डे फर्स्ट सो हलमा गएर म हेर्छु र फिल्म कस्तो छ रिभ्यू त म दिइहाल्छु, तर टिजर एकदमै आगो निस्केको छ, एकदमै बबाल निस्केको छ। मलाई त बबाल लाग्यो, हजुरहरूलाई पनि एकदमै बबालै लाग्यो जस्तो मलाई लागिरहेको छ, किनभने टिजरै त्यस्तै बनेको छ। भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले चाहिँ आबाट आमा फिल्मको चाहिँ टिजर हेर्नुभएको छैन भने चाहिँ युट्युब च्यानल OSR डिजिटलमा हेर्नुहोला र टिजर हेर्नुभन्दा अगाडि चाहिँ एउटा रुमाल पनि लिनुहोला, किन भन्दाखेरि टिजर हेरिराख्दाखेरि कुन बेला आँसु झर्छ पत्तै हुँदैन। त्यही भएर आँसु पुछ्नको लागि आबाट आमा फिल्मको टिजर हेर्नु अगाडि चाहिँ एउटा रुमाल चाहिँ लिन नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, bye.